यही धरान नगरपालिका भन्नु न, यो हर्दिया भन्ने, यो पहिला चाहिँ 6 नम्बर वार्ड थियो होइन, अहिले 4 नम्बर पऱ्यो होला।
हजुर, अहिले चाहिँ 4 नम्बर हो।
हो, त्यहाँ जन्मिनु भएको र म चाहिँ यही धरानमै जन्मेको हो होइन।
यता दाजुको के छ?
म पनि बुवाहरूको चाहिँ भोजपुर
भोजपुर।
बाह्रपोखरी भन्नुहुन्थ्यो र हाल चाहिँ ब्रिटिस क्याम्पले गर्दा उहाँ ब्रिटिस क्याम्पमा झर्नु हुँदाखेरि बाजे होइन बाउहरू अब यहाँ ब्रिटिस क्याम्पले गर्दा झर्नु भएर यहीँ काम गर्दै यतै यतै गर्दै यहीँ घर बार भएपछि अनि म चाहिँ यहीँ भोटेपुलमा जन्म मेरो चाहिँ।
हजुर
हामी त अब यहीँ नै जन्मेको मान्छे हो होइन।
हजुर,
हामीलाई यो धरान कस्तो थियो पहिला भन्ने कुरो चाहिँ सबै यथावत कुराहरू हामीलाई थाहा छ। त्यसले गर्दाखेरि यो धरान चाहिँ पहिला तपाईँको जे होस् धरानभित्र भनौँ न, धरान क्षेत्रभित्र नगरभित्र तपाईँको फोहोर मैला त्यत्तिकै थियो।
हो,
हिँड्नु मन लागेको थियो तर होइन अलिकति कस्तो भयो, तर उहाँलाई भोटमा हामी सबैले सघायौँ, साथीभाइ मिलेर होइन भित्री रूपमा चाहिँ हामीले उहाँलाई सघायौँ।
जुन यो हुन्छ नि, सायद अरूमा यस्तो पाइँदैन पनि, पाउँदैन पनि र उहाँ जस्तो नेता अब जन्मिन्छ जन्मिँदैन।
छैन,
ढुङ्गा र त्यो ढुङ्गा र बदल मात्रै देख्यौँ क्या, थाङ्ना सिसा फुटेको मात्रै।
उराट लाग्दो थियो होइन?
अब पन्जा सन्जा छैन सुरुमा, के गर्ने अब।
छैन।
अनि हामीले बेल्चाले बिस्तारै बिस्तारै सोह्रौँ। अब यो मैला फोहोर मैला मात्रै झन्डै 4-5 चडक त फोहोर मैला मात्रै थियो होला होइन। त्यो फोहोर मैला फाल्नुभन्दा है टक्क गरौँ, थाङ्ना थुङ्ने कपडा त कति थियो, थाङ्ना थुङ्ने सबै ल्याएर भेला पारेर ट्रकमा पनि फाल्यौँ, ट्र्याक्टरमा ल्याएर फाल्यौँ।
हजुर,
अनि थाङ्ना थुङ्ने अनि बदल चाहिँ सबै हामीले पुर्थ्यौँ जमिनमा। अनि सबै जिम्मा दिएपछि
दर्शक महानुभावहरू सम्पूर्णलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। यति बेला हामी फरक एउटा विषयवस्तुको साथमा यति बेला उपस्थित भएका छौँ। हाम्रो फ्रेममा एकदमै अग्रज श्रमदाता जो धरानको विकासको लागि भनेर अहोरात्र खटिने दुईजना श्रमदाताज्यूहरू जो मेयर हर्क साम्पाङ निर्वाचित भए लगत्तैदेखि नै उहाँहरू निरन्तर रूपमा श्रमदानमा खटिरहनु भएको छ। उहाँहरूलाई हामीले आज जोडेका छौँ। उहाँहरूसँगको कुराकानी कस्तो रहन्छ सबैले हेरेर प्रतिक्रिया दिनुहोला र आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद भाइ।
तपाईँहरूले आफ्नो परिचय आफै दिनुहोस् न एकचोटि।
मेरो चाहिँ परिचय भन्नुपर्दाखेरि होइन, मेरो बिर्खबहादुर तामाङ, धरान 15 विशाल चोक
मिसाल चोक। यता दाजुको
मेरो चाहिँ धरानाट होइन भोटेपुल, मेरो नाम चाहिँ प्रेम कुमार तामाङ।
पऱ्यो होइन।
दुईजना दाजुभाइ,
हजुर हजुर हजुर।
निकै नै लामो समयदेखि हामीले तपाईँहरूलाई धरान र धरानको विकासमा जुन श्रम अभियानमा देखिरहेका छौँ। यो धरानमा बस्नुभएको कति वर्ष भयो लगभग? योबाट सुरु गरौँ न।
अब धरानमा बसेको कति वर्ष भयो भन्दाखेरि साँच्चै नै भन्नुपर्दाखेरि होइन, जन्मै यहीँ नै भएको हो।
हजुर, जन्मै यहीँ भएको।
अब मेरो बुवा पनि यही धरान नगरपालिका भन्नु न, यो हर्दिया भन्ने, यो पहिला चाहिँ 6 नम्बर वार्ड थियो होइन, अहिले 4 नम्बर पऱ्यो होला।
हजुर, अहिले चाहिँ 4 नम्बर हो।
हो, त्यहाँ जन्मिनु भएको र म चाहिँ यही धरानमै जन्मेको हो होइन।
यता दाजुको के छ?
म पनि बुवाहरूको चाहिँ भोजपुर
भोजपुर।
बाह्रपोखरी भन्नुहुन्थ्यो र हाल चाहिँ ब्रिटिस क्याम्पले गर्दा उहाँ ब्रिटिस क्याम्पमा झर्नु हुँदाखेरि बाजे होइन बाउहरू अब यहाँ ब्रिटिस क्याम्पले गर्दा झर्नु भएर यहीँ काम गर्दै यतै यतै गर्दै यहीँ घर बार भएपछि अनि म चाहिँ यहीँ भोटेपुलमा जन्म मेरो चाहिँ।
हजुर, तपाईँहरू यहीँ जन्म होइन, यतिका उमेर यहीँसम्म बिताइरहनु भएको छ। धरान उपमहानगरपालिकाको श्रम अभियानमा निरन्तर रूपमा जोडिनु भएको छ होइन।
हजुर
यो धरानमा जुन धरानमा स्वतन्त्र मेयर, अहिले त उहाँले श्रम संस्कृति पार्टी खोलिसक्नु भएको छ होइन।
हजुर हजुर।
धरानका वर्तमान मेयर हर्क साम्पाङ धरानको मेयर पदमा आउनुभन्दा अगाडिको धरान र उहाँ आए पछाडिको धरानलाई कसरी व्याख्या गर्नुहुन्छ?
अब यो चाहिँ कसरी व्याख्या गर्न सकिन्छ भन्ने नि, अब हामी त अब यहीँ नै जन्मेको मान्छे हो होइन।
हजुर,
हामीलाई यो धरान कस्तो थियो पहिला भन्ने कुरो चाहिँ सबै यथावत कुराहरू हामीलाई थाहा छ। त्यसले गर्दाखेरि यो धरान चाहिँ पहिला तपाईँको जे होस् धरानभित्र भनौँ न, धरान क्षेत्रभित्र नगरभित्र तपाईँको फोहोर मैला त्यत्तिकै थियो।
हो
जुन अहिले सफा अहिले कति 3 वर्ष 3.5 वर्षको अभियान, यो सरसफाइको अभियान चलाइरहँदाखेरि पनि अझैसम्म नि उहाँहरूको चेतना खुलेको छैन, अझै पनि खुलेको छैन।
हो, अझै खुल्या छैन।
त्यहाँ हामीले हप्तै पछि गएर हामीले सरसफाइ, बिहिबार चाहिँ हप्तै पछि गएर हामीले सरसफाइ गर्नुपर्छ
बिहिबार
हजुर।
है, भान्चोक वरिपरि, अन्त त भ्याइँदैन। अब त्यही वरिपरि गर्दै हामीलाई ठिक्क भइहाल्छ होइन। साँच्चै भन्ने हो भने चेतन खुलेको भएदेखि आफ्नो घरको अगाडि, आफ्नो दोकानको अगाडि जस घरवालाले पनि भाडा लिएको छ होइन, उसले पनि त सरसफाइ गर्दा हुन्छ।
हो,
अनि दोकान जसले जो दोकान गरेको छ उसले पनि त सरसफाइ गर्दाखेरि हुन्थ्यो। तर त्यो नभएर अहिलेसम्म पनि त्यत्तिकै फोहोर मैला छ। तर जे होस् पहिलाको भन्दा धेरै नै घटेको छ, घट्न चाहिँ धेरै नै घटेको छ होइन।
धेरै सुधार आएको छैन।
फोहोर मैला जे होस् फोहोर मैला चाहिँ हुन्छ, तर केही मात्रामा हुन्छ। त्यो पहिलाको जस्तो चाहिँ हुँदैन।
यता दाजुलाई सोध्न चाहेँ, श्रमदान अभियानमा कसरी जोडिनु भयो दाजु?
हजुर हजुर।
हामी चाहिँ श्रमदान अभियानमा अब भोटमा पनि मेयर साहब भोटमा उठ्दै हुन्थ्यो है।
हजुर हजुर,
अब सबै साथीहरू अब कुनै पार्टी काङ्ग्रेस एमाले माओवादी होइन सबै साथीहरू थियो। तर मलाई चाहिँ माया लाग्यो क्या मेयर साहबलाई, एक्लै एक्लै हुन्थ्यो है।
हो, एक्लै हिँड्नु भएको थियो उहाँ।
सबै अब आफ्नो टोलमा सबै पार्टीका साथीहरू मात्रै छ, कसरी चाहिँ हिँड्ने अब हो?
हो,
अब हिँड्यो भने पनि अब एक्लै अब कुट्ने पनि डर हुन्छ।
डर त्रास थियो नि त्यतिखेर त, सबै एमाले मय, काङ्ग्रेसमय।
तर मेयर साहबलाई हामीले भोटमा सघायौँ होइन, उहाँले पनि थाहा पाउनु भएन।
हो,
तर हामी भित्री रूपमा चाहिँ हामीले उहाँ मेयर साहबलाई मलाई मन परेर पनि पहिला पनि अब हिँड्नु मन लागेको थियो, तर होइन अलिकति कस्तो भयो, तर उहाँलाई भोटमा हामी सबैले सघायौँ साथीभाइ मिलेर होइन।
भित्री रूपमा सघायौँ।
भित्री रूपमा चाहिँ हामीले उहाँलाई सघायौँ।
जस भोट माग्दै बाहिर रूपमा हिँडेन, तर भित्री रूपमा हामीले उहाँको लागि भोट माग्ने कामदेखि लिएर हरेक कुराहरू गऱ्यौँ होइन त। यता दाजुले के भन्न खोजिरहनु भएको छ अलिकति?
अनि भोटको
मेयर साहबको लागि चाहिँ हामीले मेयर साहब जब यो चुनावमा उत्रिनुभन्दा
हजुर
पहिल्यै
पहिले उहाँ चाहिँ अब यो पानीको एकदम अभियान चलाइराख्नु भएको थियो होइन, चलाइराख्नु भएको थियो होइन। उहाँ पहिला म चिन्दिनँ थिएँ होइन, उहाँ चाहिँ को रहेछ हौ, को मान्छे रहेछ, कहाँ रहेछ घर भनेर मैले खोजीनिधि गर्दै जाँदाखेरि उहाँको घर 17 अरे, त्यो के अरे
हजुर,
18
18।
18 त्यो के अरे के
हजुर,
बुद्ध चोक
बुद्ध चोकदेखि यतापट्टि छ घर भन्ने खालको कुरो आयो होइन।
बुद्ध चोक। हजुर
अनि त्यसपछि तपाईँको बिस्तारै बिस्तारै उहाँले उहाँ के गर्नु, उहाँलाई भेट्ने मैले धेरै प्रयास गरेको थिएँ है, उहाँसँग जोडिनु पऱ्यो भनेर धेरै प्रयास गरेको थिएँ।
हजुर,
अनि पछि चाहिँ उहाँ हाम्रै टोलतिर एक भोट माग्दै आउनुभयो है। बिचरा अब एकजना उहाँ मात्रै होइन, उहाँ मात्रै, कहिले दुई तिनजना हुन्थ्यो, यस्तै गरेर आउनुभयो।
एक्लै कराउँदै।
अनि आउनु भएपछि त्यहाँ मैले उहाँसँग हाम्रो त्यो विशाल चोकमा उहाँसँग मैले कुरो राखेँ है।
हजुर।
साम्पाङ सर, तपाईँ एक्लै एक्लै तपाईँ यसरी भोट के अरे माग्दै हिँड्नुहुन्छ, तपाईँको अभियान पनि हामीले देख्यौँ होइन, देख्यौँ।
हजुर
त्यसले गर्दाखेरि तपाईँलाई साह्रै मलाई चाहिँ साह्रै नै दुःख लाग्यो, साह्रै माया लाग्यो। त्यसले गर्दाखेरि तपाईँसँग म जोडिनु मैले चाहेको छु। तपाईँलाई कहाँनिर के आपत्ति पर्छ, कहाँ के तपाईँको कार्यक्रम गर्नुपर्छ भन्नुहोस्, हामी साथ दिन्छौँ भन्ने खालको मैले कुरो गरेँ मेयर साहबसँग।
हजुर,
अनि त्यसपछि हुन्छ नि त भनेर भन्यो उहाँले पनि। अनि हुँदाहुँदै पछि तपाईँको अब चुनावमा लड्नु भएपछि त्यहाँबाट तपाईँको उहाँसँग हामीहरू
काममा छु, काममा छु, काममा
भोट माग्दै होइन, भोट माग्दै हामीहरू त्यो सुकुम्बासी लाइन, यो बाँझगरा, यो टोटल हो, यो धरान होइन, पुरै घुमियो।
भन्नु। हजुर,
अनि यता बाँझगरातिर घुम्दाखेरि तपाईँको कोही ठाउँ चाहिँ अब के अरे एकदम जे होस् रमणीय नै भयो भनौँ न।
ल ल, हजुर,
सबैले अब माया गर्नुभयो होइन, साथ सहयोग गर्नुभयो, कसैले पानी दिने, कसैले चाहिँ के अरे अब बिउ कोकहरू दिने, कसैले चाउचाउको काट्टने दिने, कसैले के गर्ने है, यस्तो हामीलाई एकदम रमणीय नै लाग्यो त्यतिखेर चाहिँ।
हो
त्यो क्षण सम्झिँदाखेरि साह्रो म यसो सम्झिँदाखेरि मजा पनि आउँछ है। जे होस् राम्रै गरिएछ जस्तो पनि लाग्छ, राम्रै मान्छेको राम्रै व्यक्तिको पछि लागिएछ जस्तो पनि लाग्छ होइन।
हो,
अहिले साँच्चै भन्यो भने उहाँको जस्तो दिमाग कसम म भन्छु अहिले, यो कसमै खाएर मैले भने होइन, तर उहाँको जस्तो दिमाग आजभन्दा अगाडिको नेताहरूसँग पनि थिएन
थिएन,
थिएन थिएन थिएन
पनि र
छैन पनि,
थिएन छैन पनि।
अब छैन अहिलेको, अब यहाँदेखि पछि पनि सायद होला नहोला यो चाहिँ म भन्न सक्दिनँ होइन। तर उहाँ जस्तोको दिमाग, उहाँको जस्तो चाहिँ के अरे जुन यो हुन्छ नि, सायद अरूमा यस्तो पाइँदैन पनि, पाउँदैन पनि।
भिजन छैन।
र उहाँ जस्तो नेता अब जन्मिन्छ जन्मिँदैन त्यो भन्न सकिँदैन होइन। सायद मलाई लाग्छ उहाँ जस्तो नेता चाहिँ फेरि फेरि पाइँदैन पनि होला जस्तो लाग्छ।
यता दाजुलाई म प्रश्न गर्न चाहन्छु, यहाँ अहिले जहाँ बसिरहनु भएको छ कुनै दिन कुनै पल होइन, पहिलोचोटि यहाँ गैँती बेल्चा पनि चलाइएको थियो नि त,
हजुर हजुर,
चलाइयो
फाँडफुट गर्ने काम पनि गरेको थियो, यहाँ बसिसक्नु अवस्था थिएन,
चलाइयो,
कस्तो पौडी थियो यहाँनिर।
छैन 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 त्यो छैन।
सिसै सिसा, फुटेका सिसा होइन, त्यो सबै
एक ट्रक जति बियरको सिसा त हामीले जम्मै उयो खाडीमा हालेको छ,
यो खट्टा पनि यहाँ पनि हालेको छ, त्यहाँ पनि
यहाँलाई सबै।
सबै फुटाएर त्यहाँभित्र हालेको छ।
छ।
अहिले यहाँ आइरहनु भएको छ होइन,
हजुर हजुर
हजुर
तपाईँहरूको परिश्रम, तपाईँहरूले बनाएको ठाउँ हो यो।
हजुर
हो,
जसले जतिसुकै घमण्ड गरोस्, जेसुकै गरोस्, तर तपाईँहरू फिल्डमा खटिने मान्छे हो होइन।
हजुर खटियो
एसएनएस चौतारी
हजुर,
यसरी यस्तो त।
तपाईँहरूले बनाउनु भएको हो,
हजुर
हाम्रो नाम छ, फेरि हाम्रो नाम पनि छ है यहाँ।
तपाईँहरूको श्रमदानले बनेको हो। यो जुन पहिलो दिन श्रमदान गर्दाको पललाई कसरी सम्झिनुहुन्छ?
हजुर। पहिलो दिन चाहिँ यस्तो सुरुमा यहाँ जिम्मा दिनुभयो हाम्रो राम सर, हामी सबैजना भएर राम सरले भन्नुभयो यहाँ बनाउनुपर्छ प्रेमजी यसो भन्नुभयो।
हजुर,
सबै साथीहरू, केबीहरू होइन, अब रामहरू, पदम दाईहरू, के अरे त्यो समला बहिनीहरू, सबै दुर्गा बहिनीहरू खाजाहरू पनि ल्याइदिनु भयो क्या।
हो,
पहिलो दिन अनि यस्तो हेर्छौँ ढुङ्गा र त्यो ढुङ्गा र बदल मात्रै देख्यौँ क्या, थाङ्ना सिसा फुटेको मात्रै।
उराट लाग्दो थियो होइन?
अब पन्जा सन्जा छैन सुरुमा, के गर्ने अब।
छैन।
अनि हामीले बेल्चाले बिस्तारै बिस्तारै सोह्रौँ। अब यो मैला फोहोर मैला मात्रै झन्डै 4-5 चडक त फोहोर मैला मात्रै थियो होला होइन। त्यो फोहोर मैला फाल्नुभन्दा है अनि टक्क गरौँ, थाङ्ना थुङ्ने कपडा त कति थियो, थाङ्ना थुङ्ने सबै ल्याएर भेला पारेर ट्रकमा पनि फाल्यौँ, ट्र्याक्टरमा लगेर फाल्यौँ।
हजुर,
अनि थाङ्ना थुङ्ने अनि बदल चाहिँ सबै हामीले पुर्दियौँ जमिनमा। अनि सबै जिम्मा दिएपछि अनि अब राम सर पैसा पनि छैन, अब सबैलाई आह्वान गर्नुपर्छ भनेर, ल आह्वान गरौँ त के के हो, मिडियाहरूलाई बोलाउनु गरौँ, साथीभाइलाई पनि यताउति गुहारौँ भनेर अनि अलिअलि बिस्तारै गऱ्यौँ। अनि बिस्तारै गर्दै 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 गएपछि अनि यतापट्टि हर्क राज लिम्बूले पनि होइन साथी उता युकेतिर कता कता साथीहरूले पठाइदिनु भयो 20-30 हजार।
हो
अनि सिमेन्टीहरू बलुवाहरू किन्ने भएपछि बिस्तारै यो गाह्रो पनि हामीले लाग्यो, यो गाह्रो यो तलसम्म यो म हामीलाई झन्डै बगाएको छ यो भित्र पसेर पानी उहाँ दुईजनालाई पानी खोला है, यो पस्न आँटिसक्यो के गर्नु, अनि जबरजस्ती त्यो तानेर फ्याल्यौँ फोहोर मैला।
हो, सबै तपाईँहरूले। हो, हजुर,
फोहोर मैला फ्यालेपछि अनि यता पानी चाहिँ छिरेन, नभए पानी छिरिसकेको थियो। यो ढुङ्गाले गर्दा पनि बचाएर छ, त्यो ढुङ्गा फ्याल्नु भने राम्रो पनि गरेछ उसले। अनि यस्तो थियो, उराट लाग्दो थियो।
प्रेसर कम गरिदियो, पानी छिरेन।
तर यो ठाउँमा अब हाम्रो लिडर चाहिँ अब राम सर नै थियो। अनि केबीहरू, पदम दाईहरू, दुर्गाहरू, बहिनीहरू पनि थियो सबैजना।
हो
अनि पहिला त सुरुमा 7जना मात्रै थियौँ, अनि 7जना जोडिँदै गयो, 20-22 जना भयो। पछिबाट फेरि हराउँदै गयो, राति खट्ने पनि 7जना मात्रै भयो फेरि। हामी अब बिर्खा दाई, राम सर, केबी, मेघराज पनि घरि आउँथ्यो राति होइन सघाउनु, अनि अरू त गइहाल्थ्यो। हामी 4जना चाहिँ हुन्थ्यौँ है, 4-5जना चाहिँ हुन्थ्यौँ, राई माझीहरू अनि यता बुढाथोकी दाई, हामी सबैजना है। तर मलाई चाहिँ एउटा कुरा चाहिँ के गर्नु मन लागेको छैन नि, अर्कासम्मको विरोध गर्छ कति होइन, जातिभाती भन्छ कि।
हो,
यो जातिभाती भनेको दुई जाति मात्रै हुन्छ, एउटा छोरा मान्छे एउटा छोरी मान्छे।
महिला एउटा पुरुष।
तर मेयर साहबले गर्नुभएको छैन कहिले, यो जातिको कुरै गर्नुभएको छैन उहाँले। उहाँले जुनै जाति आए पनि कसैलाई केही भन्नुहुन्न। हाम्रो आँखाले देख्दा हामी अब 4 वर्ष भयो होइन, 4 वर्ष भयो हामी त्यस्तो थाहा पाएको छैनौँ।
हो,
तर जातिवादी भन्छ अरू पार्टीहरूले होइन, विरोध गर्छ, यसले जाति यो गर यो गर भन्छ। त्यो जातिवादी नै गर्नुभएको छैन उहाँले। जातिवादी भनेको दुई जाति मात्रै हुन्छ, छोरा मान्छे र छोरी मान्छे मात्रै हो।
छोरी मान्छे। हो,
तर कुनै जातिलाई केही गर्नुभएको छैन उहाँले। अहिलेसम्म हामीलाई केही पनि भन्नुभएको छैन। यो तामाङ, यो विश्वकर्मा, यो बाहुन, छेत्री केही पनि भन्नुभएको छैन उहाँले। त्यस्तो भन्नुभएको छ। तर अरूले देख्दा चाहिँ उनीहरूले चाहिँ खोइ अब हराउनु खोजेको हो कि होइन, दुश्मन लागेको हो कि, अब उहाँहरूलाई आरिस पो गरेको हो कि जस्तो लाग्यो क्या।
राम्रो काम गर्नेको खुट्टा त तानिहालिन्छ नि, खुट्टा तानिहालिन्छ।
खुट्टा तान्छ अवश्य।
अझैसम्म यत्रो वर्ष हिँड्दा पनि खोइ मलाई थाहा भयो, एक वचन थाहा भयो, 4 वर्ष हामी सँगै हिँड्दैछौँ, अह भनेको छैन।
त तामाङ हो भनेर पनि भन्नुभएको छैन आजसम्म होइन?
हाम्रो साथीहरू यहाँ बाहुन पनि थियो त हौ, राईमाझीहरू, बुढाथोकीहरू, खै उहाँहरूलाई कसैले केही भनेन होइन।
हो, छन्।
मेयर साहबले केही अझैसम्म कुनै जातिलाई तोकेको छैन। उहाँले त अब कति सहयोग पनि गर्नुहुन्छ उहाँको होइन, तलब सब थापेर यसो चामलको बोरा लगेको पाहाडतिर देख्नुपर्छ होइन, उता त दुःखी गरिबलाई।
हो,
अझै पनि कुनैको घर चुन्छ भने लाइन्छु छाना लाइन्छु भन्दैछ होइन, त्यस्तो त गर्नुभएको छैन। तर त्यो विरोधीहरूले चाहिँ होइन विरोध नगर्नु होला होइन भन्दै जातको कुरा चाहिँ उहाँले गर्नुभएको छैन है। अहिलेसम्म मैले 4 वर्ष हामी हिँडौँ श्रममा, जाति कुनै जातिलाई नआइज भनेको छैन।
छैन,
मधेसी आएको छ, छेत्री बाहुन पनि आइरहेछ, सबै जाति आइरहेछ, दलितहरू, कामीहरू, दमाईहरू सबै आइरहेछ, कसैलाई भनेको छैन हौ बिचरा।
होइन एउटै जातले मात्रै गर्ने कुरो होइन नि त,
होइन, सबै मिलेर जनता मिलेर
उहाँले चाहिँ माया गर्नुहुन्छ उहाँ।
सबैले मिलेर गर्ने हो नि त होइन।
गर्ने हो नि त।
त्यस्तो जातिको कुरा चाहिँ नल्याउँ होला होइन। हाम्रो मेयर साहबले त्यस्तो जातिको कुरा ल्याउनु भएको छैन। कुनै अब इच्छा हुनेहरू आफै आउँदा हुन्छ श्रममा यो जाति नआइज त्यो जाति नआइज भनेको छैन।
त्यो भनेको छैन अहिलेसम्म।
आउनुहोस्, सबै जाति welcome छ। देश बनाऊँ हामी होइन, देश बनाउनु लागेको हौँ, आउनुहोस् न देश बनाउनु, सबै जाति मिलेर आउन। जातिको कुरा होइन, दुई जाति मात्रै छ है यहाँ, छोरा मान्छे र छोरी मान्छे मात्रै छ।
महिला छोरी मान्छे
हामीले जाति पनि छुट्याएको छैन, हाम्रो होइन पार्टीले छुट्याउँदैन पनि अहिलेसम्म, कुनै जातिको पनि गर्दैन।
हो
गरिब दुःखीलाई बनाउँदा केही परेछ भने उहाँ मेयर साहबले हेर्नु हुन्छ, छाना चुकेको छ भने छाना पनि लगाइदिनुहुन्छ भनेर भन्नुभएको छ डाइरेक्ट।
लगाइदिनुहुन्छ।
भन्दै म चाहिँ अब यति नै है।
यता दाइलाई सोध्नु दाइ, यहाँ चाहिँ अब तपाईँहरूले दुःख गर्नुभएको ठाउँ होइन, तिन ट्रक जति त फोहोर मैलै फालेको ठाउँ।
हजुर फ्यालियो।
आज दिनमा नभएको पनि 500 भन्दा माथिको हाराहारीमा पर्यटकहरू आउनुहुन्छ यहाँ
आउनुहुन्छ।
होइन। अब शनिबार छुट्टीको दिन त हजारौँको सङ्ख्यामा यहाँ आउनुहुन्छ पर्यटकहरू।
आउनुहुन्छ। हजुर हजुर
धरानको प्रमुख केन्द्र बनिरहेछ यो पार्क होइन।
हजुर एकदम
तपाईँहरूले दुःख गरेको पार्कमा यसरी पर्यटकहरू आइरहँदाखेरि घुमिरहँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ, कस्तो अनुभव लाग्दो रहेछ?
जस खेर गएको छैन
आज पनि हेरिरहनु भएको छ, पर्यटकहरू आइरहनु भएको छ, खुसीका साथ फोटो भिडियो खिचिरहनु भएको छ।
एकदम। हजुर एकदम खुसी लाग्छ भाइ। के अरे मिडियाको कर्मी भाइ होइन, एकदम खुसी लाग्छ। किनभने यो यहाँनिर तपाईँको यो कस्तो ठाउँ थियो, एकदम भिड थियो होइन, ऊ त्यहाँनिर झुप्रै झुप्रा झुप्रै झुप्रा दोकानहरू थियो, अनि यसरी छिर्नु पर्थ्यो है।
हो
अनि त्यो ढुङ्गाहरू खोइ के को लागि हो, ढुङ्गाहरू राखेको थियो त्यहाँ, लडिन्छ भन्ने तराई त्यस्तो थियो।
हो
यहाँनिर भिड थियो है, यहाँ भिड थियो, यहाँनिर खाडी थियो। अनि यहाँनिर सिसाको बोतल तपाईँको धेर त नभनौँ एक ट्र्याक्टर सिसा बोतल यो खाडीभित्र थियो सबै।
हजुर,
उसमा कोही त्यतिकै फ्यालेको, कोही चाहिँ बोरामा फ्याले राखेको होइन।
सबै फ्यालेको
अनि त्यो हामीले सबै उठाएर चाहिँ त्यो खाडीमा हालेर हामीले किच्याउँदै किच्याउँदै त्यो खाडीमा हालेको छ
खिचाउँदै भर्दै।
हालेको
यहाँभित्र होइन। त्यसले गर्दाखेरि यहाँदेखि उँभो अब यहाँ हामीले यो सक्यौँ होइन, यो हामीले सक्यौँ।
हजुर
त्यहाँदेखि यो हामीले यो पनि हामीले गरेको हो।
सकाइ यो पनि रिपेयर गर्दै गएको हामीले चलाउँदै
हो।
अनि पछि चाहिँ हामीले अब त्यो मेन मेन अब हार्ड कामहरू होइन, अलिक बलको काम चाहिँ छोरा मान्छेहरूले गरेर
सक्यौँ। यो
अरू चाहिँ रोज गार्डन चाहिँ दिदी बहिनीहरूलाई
अनि भरे अनि त्यहाँबाट अलिक सजिलो सजिलो किसिमको अब काम आइसकेपछि चाहिँ छोरी मान्छेहरूले गर्नुभयो यहाँनिर।
यो एसटिपीको पनि हामीले बनाएको सही, त्यसलाई जग पिलरहरू सबै हामीले खनेको,
र हामीहरू फेरि माथि गयौँ। यहाँ माथि गएर जुन अहिले गोर्खा पार्क बनिएको छ त्यसको ठिक अगाडिपट्टि त्यहाँनिर ठ्याक्कै मैले सबै साथीहरू अगाडि गयो होइन, अगाडि गयो र ठ्याक्कै मैले त्यहाँनिर यसो हेरेँ कि झोर घारीहरू, त्यो आसामी घारीहरू थियो होइन, आसामी घारीहरू थियो, त्यो छिर्नै नसक्ने ठाउँ थियो।
हो
सिपाली गाडीहरू
मेरो पालो त्यहाँनिर अनि मेरो सबले भन्नुभएको थियो सबैले आफ्नो आफ्नो गार्डन बनाउने है, सबैले फुल रोप्ने भनेर भन्नुभएको थियो।
हो
मेरो पालो त्यहाँनिर त्यो अरू अरू साथीहरूले के गर्यो कसो गर्यो म जान्दिनँ, मैले चाहिँ त्यसको त्यो जुन त्यहाँ घारीहरू थियो त्यसको चाहिँ जरै उखेल्ने, सबै टाकटुक जरै उखेल्ने है,
हजुर
जरा उखालेन भने त हुँदैन नि त।
उखेलेर अनि त्यहाँबाट अनि त्यो एकदम ताप्रे होइन हौ, त्यो जो आसामी घारी हो, आसामी घारीहरू अनि काँडा घारी थियो होइन, त्यो सबै उखेलेर जरै उखेलेर त्यहाँबाट मैले फुल रोपेँ त्यहाँनिर होइन।
ताप्रे गाडी, ताप्रे के थियो अर्को अच्छा
हजुर
त्यो फुल भोलि पछि तपाईँको फुल्छ कि जे होस् गोर्खा पार्कले पनि त्यो मैले रोपेको फुल हामी यहाँ मेरो भान्जा हुनुहुन्छ, उहाँ हामीले रोपेको फुल होइन, फुल तपाईँको उहाँहरूले फाल्नु भएको छैन कि,
अहिलेसम्म छ 7-8वटा छ, हामीले रोपेको छौँ तल्लोपट्टि। हामी भाइ भन्नु
छैन।
छ, राम्रो फुल छ, गुलाबी रङको
त्यो तपाईँ यसो हिँड्दाखेरि त्यो बाटोबाट देख्नुहुन्छ है। पछि त्यो गुलाबी कलरको फुल यस्तो राम्रो फुल छ, त्यहाँ 6-7 बोट त्यहाँनिर रहेको छ त्यहाँनिर है। अनि त्यहाँ त्यसरी गरियो होइन। अनि त्यस्तै तरिकाले यहाँ तपाईँको घारी थियो, एकदम पट्टेर घारी, एकदम पट्टेर घारी थियो,
हजुर एकदम गाह्रो ठाउँ, जानै नसक्ने ठाउँ हो,
हो,
एक्लो दोक्लो हिँड्नलाई गाह्रो गाह्रो
गाह्रो थियो।
गाडी थियो नि,
पर्ने खालको घारी थियो कि, एकदम डरमर्दो ठाउँ थियो। त्यो ठाउँ अहिले यस्तो भयो होइन। यस्तो भएपछि अहिले दिनको दिन यहाँनिर पर्यटक भित्रिएको छ है, लाखौँ
लाखौँ पैसा उठ्छ यहाँ त,
उठ्छ उठ्छ उठ्छ।
उठ्छ तपाईँको। यो अरू बेला पनि मेरो विचारले 15-20 हजार त अरू बेला पनि उठ्छ होला हप्ताको दिन 50-60 हजारभन्दा माथि उठ्छ, यहाँ उठ्छ।
उठ्छ। उठ्छ
त्यो कसको आम्दानी भयो? त्यो मेयर साहबको गोजीमा पस्ने पनि होइन,
नगरपालिकाको
होइन, मेयर साहबले लाने पनि होइन, मेयर साहबले चाहिँ दिनुभएको
हाम्रो गोजीमा पस्ने पनि होइन। त्यो चाहिँ हामीले श्रम गर्ने, हामीले छोडिदियौँ होइन। तर यो श्रम, यो यहाँको आम्दानी भनेको चाहिँ नगरको आम्दानी हो, एकदम चोखो नगरको आम्दानी छ।
नगरलाई नगरको
त्यसले गर्दाखेरि पछि यहाँभन्दा पछि आउने जुन मेयर उपमेयर को को हुनुहुन्छ होइन, हाम्रो स्वतन्त्रदेखि बाहेक अरू आउनुभएछ भने पनि तपाईँहरूले जगेर्ना गर्नुहोस्, जगेर्ना गर्नुहोला, सुरक्षित गर्नुहोला होइन।
विरोध पनि कसैले नगर्नु होला। मेयर हुन्छ
यसले चाहिँ हाम्रो नगरलाई के अरे आम्दानी दिइराखेको छ।
आम्दानी दिन्छ। हजुर।
त्यसले गर्दाखेरि तपाईँहरूले यसलाई चाहिँ हेरेर नछाड्नु होला भन्ने मैले यो दुई शब्द मैले यहाँ राखेँ होइन। र साँच्चै भन्नुपर्दाखेरि साँच्चै दुःख त हामीले उहाँ गरेको हो नि सुरुमा स्टार्टमा पक्कामा।
पकुवा
जब मेयर साहबले जितेर चुनावमा जितेर आइसकेपछि त्यसको भोलिपल्टै उहाँ ल मेरो पछि पछि आउनु भनेर उहाँ सर उहाँ पकुवा जानुभयो।
पकुवामा।
हामी पनि पछि पछि गयौँ है, पछि पछि गयौँ।
हो।
तपाईँको पकुवामा यस्तै खोला, पकुवा खोला यस्तै कुदेको छ। यसको यतापट्टि भित्तामा तपाईँको यहाँ इनट्याङ्क बनाउने भनेर भन्नुभयो होइन। अनि ठाउँ ठाउँमै इनट्याङ्क, अनि हामीले गरेको ठाउँमा तपाईँको चट्टानै चट्टान, चट्टानै चट्टान रहेछ है।
हजुर।
अनि झम्पले ड्याङ्कै डाङ हानेको छ, कसैले गैँतीले हानेको छ, कसैले बेल्चाले उघाएर फ्याँकेको छ है। आम्मामा यो सबै यहाँ सब यो के अरे फोरा उठेर है, फुटेर आमामा त्यो यो गैँतीसम्म नहुने भएर है
हात फुटेर होइन,
त्यतिखेर पैसा पनि थिएन नि त, लगानी पनि थिएन, पन्जा पनि थिएन,
त्यस्तो भयो होइन। अनि पन्जासम्म थियो
केही पनि थिएन।
सोरुममा पनि त थाहा भएन नि त।
त्यहाँदेखि होइन, त्यहाँदेखि पछि चाहिँ अब 6-7 दिनपछि चाहिँ सबैले हेर्नुभयो, बुझ्नुभयो होइन, बुझ्नुभयो।
के के माया लागेर सबैले अब खाजा पानीहरू सबै
त्यसले गर्दाखेरि सबैले खाजा पानी यताउता पन्जाहरू सबैले ल्याइदियो होइन। अनि त्यहाँबाट त्यस्तो गरेर हामीले त्यहाँबाट त्यो पकुवाबाट पानी ल्यायौँ हामीले।
हजुर।
फर्स्टमा त्यहाँबाट ल्यायौँ, त्यहाँबाट सेकेन्डमा उहाँ पर सेउती खोलाको माथि भालु खोला, यहाँ माथि भालु, यो बिजुपुर ठ्याक्कै यो बिजुपुर डाँडादेखि पारिपट्टि तल भालु खोलामा होइन, त्यहाँबाट माथिबाट हामीले त्यहाँबाट पानी ल्यायौँ होइन।
हजुर।
ल्याएर अनि तल ट्याङ्की बनाएर तल जोडियो। त्यहाँदेखि पछि यता यहाँ चाहिँ भनेको तपाईँको एकदम लास्टमा गरेको यो
लास्टमा गरे हो
लास्टमा
पक्कामा सकेर सेउती खोलाको भालु खोलामा त्यहाँ सकेर होइन, त्यहाँबाट यो चाहिँ लास्टमा गरेको।
त्यसरी यता
यहाँ
सेकेन्डमा
चाहिँ भनेको यो लास्टमा गरेको, यो यहाँ चाहिँ भनेको सर्दु खर्दु निशाने,
माथि निशाने ट्याङ्की, निशाने ट्याङ्की
हो,
यो तिनवटाबाट आउँछ यहाँ पानी
आउँछ।
त्यो चाहिँ अन्तिममा गरियो होइन।
अन्तिममा गरेको यो।
निशानेमा त सेकेन्डमा गरेको।
त्यसले गर्दाखेरि यहाँ हामीले यसरी गर्न थालेपछि अनि त्यहाँ माथि ट्याङ्की स्याङ्की बनाइयो होइन, त्यहाँ माथि ट्याङ्की बनाइयो।
यता चाहिँ हेर्नु नि, उता नहेर्नु।
अब लाउरे दाजुभाइहरूले सहयोग गर्नुभयो होइन, उहाँहरूले त्यो ट्याङ्की बनाइदिनु भयो र त्यो ट्याङ्की हस्तान्तरण गर्नुभयो है।
हो,
अनि त्यस्तै गरेर अनि यो त पछिको कुरो हो, दुःख त पहिला पाएको एकदम पहिल्यै पाएको।
दुःख त पहिला भएको है।
त्यहाँदेखि पछि लास्टमा त तपाईँको योभन्दा लास्टमा त उता कोकाबाट फेरि आम्मामा भिरै भिर, डन डेन्जर त्यहाँनिर
कोकाबाट झन् त्यहाँ झन् धेरै दुःख पाइयो त्यहाँ।
हो नि,
भिरै भिर है, भिरै भिर ल्याउनु पर्ने।
अस्तिको शनिबार पनि हामी गएर आएको,
हो,
अडिनु
गइरहेछौँ।
श्रमदानमा
सन्तानमा।
कुनै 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 ठाउँमा त तपाईँको त्यो अडिनै नसक्ने क्या, त्यस्तो ठाउँ क्या, डेन्जर ठाउँ।
एकदम विकट छ त्यहाँ। हामी अब लगभग अन्त्य अन्त्यमा पनि छौँ होइन। अब तपाईँहरूको श्रम हामीले देखेका छौँ होइन, सारा दुनियाँले देख्नु भएको छ।
हजुर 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 हजुर
यो दुःख गरियो, सुख पनि अहिले हामीलाई सुख भइरहेछ, यसो खुसी लागिरहेछौँ हेरेर होइन।
खुसी लागिरहेछ एकदम, आनन्द, एकदम आनन्द।
मान्छेहरू यति धेरै आउनुहुन्छ, घुम्न आउनुहुन्छ, एकदमै खुसी छौँ नि त।
हजुर हजुर एकदम खुसी।
अन्त्यमा जहाँ जाँदै एउटा मिठो गीतबाट हामी बिदाई गरौँ है।
ल सानो
ल एउटा मिठो थोरै,
अब
तपाईँको कुन
ल
होइन गीत
मिडिया भयो?
मेरो हरपलको अपडेट, ल एउटा मिठो गीतबाट
यो पक्रेर
ल हर्बलको अपडेटलाई भाइलाई पनि धेरै धेरै धन्यवाद छ, हामीलाई सल्लाह होइन सुझाव सोधिदिनु भएकोमा होइन।
हामी आज यहाँ यो कार्यक्रमबाट बिदा हुन्छौँ। हजुर।
अब हामीलाई पनि त अब थाहा छैन नि त होइन।
हो
त्यतिखेर अब कति दुःख पनि भयो होइन, जस
हो, अविस्मरणीय पल पनि हो नि त त्यो।
दुःख भयो होइन। अहिले दुःख, पहिलाको दुःख दिनहरू अहिले खुसी हुन्छ। त्यो हामीले गाह्रो लाउनु नआउने मान्छे हो, हामी खेलेर खाने मान्छे हो होइन।
हो
अब बाउले कमाइदिन्छ, खेलेर खाने मान्छे हो। यो वालहरू हामीले लु हाततिरै लाग्यो लु, हामीलाई थाहै थिएन कहिले जिन्दगीमा होइन यति सिमेन्टी हाल्ने यति हाल्ने थिएन।
सबै वालहरू यो हो
हाम्रो मेयर साहब चाहिँ नआउनु भएको भए हामी काम पनि सिक्दैन थियौँ होइन, त्यस्तो हुँदैन पनि थियो होला, हामी त्यत्तिकै बेगारी भएर बसिन्थ्यो होला। तर मेयर साहब आएर जित्नु भएर यो धरानलाई राम्रो पनि भएको छ। खानेपानीको नभए हाहाकार पनि हो, खानेपानी नै थिएन हौ भन्दैछु त, त्यति थिएन।
थिएन,
कतातिर जान्थ्यो उता यता यता 8मा दियो भने 19मा नआउने, 19मा दियो भने अब 15मा नआउने, कति हाहाकार थियो त।
15मा नआउने हो,
यो पानी कोकाको पानी ल्याउँछ भनेर कसैलाई के अरे आश पनि थिएन होला, ल्याउँछ भनेर सोचेको पनि थिएन भन्दै होइन।
सोचेको पनि थिएनन्,
अब हार खानु भएन। उहाँ मेयर साहब चाहिँ अप्ठ्यारो कामको लागि मात्रै जन्मिनु भएको, आउनु पनि भएको, अप्ठ्यारो काम चाहिँ गर्नुहुन्छ उहाँले भन्दै होइन। हाम्रो मेयर साहबलाई चाहिँ केही नभनिदिनु होला होइन, जातिभातीको पनि छैन होइन, उहाँ राम्रो मान्छे व्यक्ति हुन्छ, यस्तो मेयर पाउँदा पनि हुन्न भन्दै होइन।
विरोध नगर्नु होला हो,
त्यस्तो न कसैले केही नभनिदिनु होला, जातिभाती होइन, कुनै जुनै जात पनि आउँदा हुन्छ यहाँ, जुनै जात पनि यहाँ आउँदा हुन्छ, सबै जात, त्यो जात यो जात भनेको सुन्नुभयो भने आउनु डाइरेक्ट हामी गाउँमा नै आउँदा हुन्छ।
सबैलाई welcome छ हो, डाइरेक्ट कुरा गर्दा हुन्छ।
लु हामी पनि राख्छौँ कुरा मेयर साहबलाई भन्दै हामी हाम्रो यहाँ दाजुले गिँदैन
एउटा मिठो गीत सुनाउनुहुन्छ अनि त्यसबाट हामी बिदा हुन्छौँ।
हस् त
साह्रै मिठो गीत त छैन होइन,
टुक्रा भए पनि
एकदमै मिठो गीत गाउनुहुन्छ तपाईँ, हामीले सुनेका छौँ।
साह्रै मिठो गीत त छैन। अब त्यति खासै जति पोहोर यहाँ काम गरिन्जेल गाइयो नि त्यहाँभन्दा गाइएको पनि छैन कि, त्यसले गर्दाखेरि अलिकति
आज म भाग्यमानी रहेछु त्यसो भए।
हजुर।
भाग्यमानी हो। त्यसमा के देख्छ आँखा देख्छ कि
ल ल ठिकै छ, एउटा गीत गाइदिन्छु होइन।
ल
गीत त अब त्यति स्वर पनि त्यति राम्रो छैन र
त्यो पढेर गाउनु न बहिनी,
होइन, तपाईँको स्वर एकदम मिठो छ, हामीले सुनेका छौँ।
अलिक भाका पनि अब नपुग्ला है।
कुन कुन गीत हो यो? ल ल म पनि स्वर थाहा
यति चोखो यति मिठो भन्ने गीत होइन।
ल।
छैन होइन भाइ।